अनि त्यो के कसले बिगार्नु भनेको थियो त? अनि त्यो
तिम्रो स्किन केयर गर्नु तिम्रो कस्तो।
कुरा फोहोर हुन्छ नि त अनि।
यहाँ फोहोर गराउने के हो?
फोहोर हुन्छ क्या नि, त्यो धोको कुरा चलाउने होइन कि। यतिकै डोरी ल्याउ न। हिनामा हेरिरहेको छु कि पुरा यहाँ।
Welcome to हाम्रो संसार। भोलि चाहिँ मेरो इक्जाम हो, त्यो भोलि चाहिँ मेरो इक्जाम हो, त्यही भएर आज म पढ्दैछु।
भोलिदेखि।
आज परेछ आनीलाई टेन्सन। यत्तिका यो यसलाई तल लाउन छोरा, यो घरि तल गएको छ, घरि माथि गएको छ, घरि एउटा कोठामा गएको छ, घरि अर्को कोठामा गएको छ, होइन? के यसलाई यतिकै रन्दिने हो? हो साँच्चै?
उडाइदिनु कि मामा।
कसरी उडाउँछु?
बाहिर।
नै नै नै, बाहिर उडाउने होइन, फेरि रुन्छ नि यो। आनीले मलाई छोडिदियो भनेर रुन्छ नि, रुन्छ हो।
रुँदैन यो त। मन डर लाग्छ के?
इक्जामको स्ट्रेस हुन्छ।
मन डर लाग्छ के त्यो।
ल ल ल,
बाबा बल किन न एउटा।
बल्किनै परेन, त्यही छ त, भइहाल्यो त।
होइन क्या, भोलि बल।
तिम्रो बल थियो नि एउटा, कहाँ गयो?
आनीको चाहिँ भोलिबाट एक्जाम स्टार्ट हुँदैछ गाइस। यति बेला बिहान खाजासाजा खाएर पनि अब यहाँ मैले गर्दैछु के थाहा छ, यो आनीको इक्जाम हो तर मैले पढ्दैछु भन्न मिलेन होइन। एक्चुली चाहिँ आनीको अब भोलिदेखि इक्जाम सुरु हुँदैछ नि त, सो मैले क्वेसन रेडी गरिदिँदैछु कि यहाँबाट आनीको कपीहरूबाट टक्क क्वेसनहरू निकालेर यहाँ राखिदिन्छु।
साँच्चीमा कि पापा?
अनि त्यसपछि आनीले यो सबै सल्भ गर्नुहुन्छ
पापा,
तिम्रो अलरेडी बल थियो, कहाँ गयो?
यो क्वेसनलाई।
मलाई भोलि बल किनिन भन्नु न, अहिले दिउँसो।
अझ भोलि।
अहिले इक्जाम सकेपछि, अहिले नै बेबी, इक्जाम सकेपछि, अहिले त हुँदैन यस्ता यस्तै।
हजुरले अघि फालिदिनु भयो, अनि त्यही भएर नफालिदिउँ, हजुरको सबै कुरा देखेर फालिदिइहाल्नुहुन्छ।
Baby, I'm dancing in the dark,
अनि त्यो के कसले बिगार्नु भनेको थियो त? अनि त्यो
त्यो हामी कहाँ बिगारेको थियो, तिम्रो फालिदियो।
तिमीले त्यो बिगारिसकेको थियौ, त्यो हुन्न, त्यो त्यस्तो बिग्रेको कुराहरू घरमा राख्नु हुँदैन।
before the crash.
अनि ममुले प्रमिस गरेपछि पुरा गर्छ कि नै? अनि भनेपछि इक्जाम सकेपछि भनेपछि इक्जाम सकेपछि मैले हजुरलाई थोरै न रिजल्ट आएपछि किनिदिन्छु, कस्तो रिजल्ट आउँछ त्यही अनुसार किनिदिन्छु भनेको छैन नि त। मैले इक्जाम सकेपछि भनेपछि इक्जाम सकेपछि ओके भनेर स्माइल गरेर छिटो स्माइल खोइ।
ओके।
Thank you. सबै क्वेसनहरू सारिदिइसक्यो अनि अब आनीले गर्दै हुनुहुन्छ प्र्याक्टिस, त्यसमा क्वेसनको आन्सरहरू, त्यसपछि फिलिङ the blanks.
मामु कटर।
कहाँ कटर कटर यहाँ छ र
सार्पनर त्यहाँ छ एउटा, उता पनि
साफमा त्यहाँ छ
कसले त्यहाँ पुऱ्यायो फेरि?
छ तिम्रो सार्पनर एउटा।
त्यो भाँचेको।
ल ओठ यति फाटेर है, गर्मीमा पनि मेरो नर्मली त अलिअलि फाटिरहेको हुन्छ ओठ, तर जाडोमा त यति नराम्रोसँग ओठ यस्तो ड्यामेज भयो जस्तो हुन्छ कि। सो म गर्छु मेरो स्किन केयर। ओके, फर्स्ट मेरो स्किन केयर पनि कम्प्लिट गरिसकेँ। मेरो गगल्स छ यहाँनिर, अब लगाउँछु। अनि आनीको चाहिँ रेस्ट टाइम अलमोस्ट सकिसकेको।
अनि रेस्ट टाइम त्यो लेखेर भएपछि अझै रेस्ट टाइम हुन्छ नि त, म त्यति बेला तिम्रो मेकअप गरिदिन्छु।
मेरो मेकअप हुन्न, क्राफ्टिङ गर्नु नै, मामुको स्किन बिग्रिन्छ नि।
तिमीलाई मेकअप गर्छु, तिम्रो स्किन केयर गर्छु, तिम्रो कस्तो।
ला ला ला, पहिला अब यो थन्काउ। आनीले यहाँ रेस्ट टाइममा पुरै गरे। के बनाएको यो कपी रे?
यो एउटा पजल हो के,
welcome टु नोटबुक गेम अरे।
यो होइन, यो कुन नम्बरमा छ यस्तै जोडा मिलाउने के।
ए यस्तो डेन्जरवाला हो। ए कताको यो?
तिम्रो बिहारी हो।
होइन, बीमा छ। ए आर हो के हो यो?
बी हट हो के, हट।
ए हटमा गएछ ए नम्बर।
एमा बी गयो। म हेर्छु।
ल आफूलाई थाहा छैन आफूले बनाएको हो रहेछ।
हो रहेछ।
ओहो हो, यसमा वर्ड हेर्छु है म एकचोटि।
एमा वर्ड।
आइ कुनै भेट्दिनँ म त। गाइस वर्ड चिन्नुभएको छ भने प्लिज मिलाउनु होला। यहाँ आनीले दिनुभएको छ मलाई
मैले एउटा हिँडिदिउँ यहाँबाट।
यहाँबाट वेस्ट
होइन, वेस्ट पनि हो, वेस्ट पनि हो।
WAST।
GLUE glue.
Okay थाहा भयो। ल अब यो सबै ठाउँमा राख्नु अनि फेरिदेखि प्र्याक्टिस स्टार्ट है। अरूको बेबीहरू इक्जामको बेला पढ्छन्, मेरो छोरी चाहिँ इक्जामको बेलामा यो मेकअप गर्नुहुन्छ मामुको। यस्तो छ हालत, पढ्दा पढ्दा अचानक रेस्ट टाइम गरे। रेस्ट टाइम भएपछि ए भ्याएपछि चाहिँ अब आनुले पढेर भ्यायो, अब मामुको मेकअप गरिदिन्छु गरे।
होइन, बानी भ्याइसक्यो।
अनि मैले पढ्दैन पढ्दैन पढ्दैन, मैले भर्खर स्किन केयर गरेर बसेको थिएँ नि त। अया के गरे हो यो?
धेरै भयो के रातो।
रातो धेरै भएर टिस्युले निकाल्छन्,
वाइप्स हो के?
I mean वाइप्सले निकाल्छन्।
अँ।
ल जा, मेरै छोरी होला हौ इक्जामको बेलामा यस्तो आनन्ददार चाहिँ बस्ने त। अरूको बेबीहरू घोटी घोटी पढेको पढै छन् होइन त? अनि हो कि नै? पुरै यहाँ मेकअप फिजारेर यस्तो छ हालत।
उता नहाल न टाउको।
ल ल भयो।
अब एकछिनपछि फेरि पढ्नुपर्छ है।
अँ।
यतिको गर्न दिन पर्ने कि के गर्ने अवस्था। यहाँ हेर्नु त, पुरै ब्लस गरेको अझ भएन भने त आफ्नो मेकअप ब्रसले हो कि फेरि गरिदिएको पनि। यहाँ हेर्नु के गरिदिनु भयो आनीले मेरो आँखाको हालत। यति बेला म ऐनामा हेरिरहेको छु कि पुरा यहाँ घाउ आए जस्तो स्वेलिङ भयो। के गर्ने यस्तो थोप्रा। तर जिउस एउटा आइडिया चाहिँ आयो है मलाई योबाट। बाई the way, यो मेकअप धेरै नै धेरै नै डरलाग्दो छ, सो यसलाई म रिमुभ गर्छु फर्स्ट। अब भयो मामुको स्किनमा, अब यो जे पाए त्यही गराउने होइन है। ओके। ओ my God, मेरो हालत हेर्दा यति मजाले स्किन केयर गरेर बसेको थिएँ, अब फेरिदेखि मलाई मोइस्चराइजरहरू लाउनु पऱ्यो नि। ल पापा छोरीको हुँदैछ फाइट। अब यो राउन्ड, फर्स्ट राउन्ड कसले जित्छ ल हेरौँ। ल ल ल ल, कसले जित्ने रहेछ? कमान, यो डान्स हो कि फाइट हो? बदमासहरू, यस्तो नि फाइट हुन्छ? ओए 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 ओए, पक बदमास।
ओइ म मेरो पालि आएपछि के यस्तो गर्नु पर्ने है? अब मेरो पालि है, मेरो पालि है, तिमीले केही नि गर्न।
के गर्ने? किक गर्ने यस्तो कसले किक हान्छ?
यस्तरी हो क्या किक गर्ने?
कसरी ल?
यस्तो यस्तो गर्न।
अलि अलि टाढाबाट ए अँ ल फेरि फेरि ल ल हिया अया ये।
आउँदो रहेछ त। यिनलाई त करातेमा हाल्न पर्यो कि अब करातेमा। हन छोरी, करातेमा हालिदिने होला हेर ल। रिङ आयो।
होइन, मजा आयो।
मजा आयो। मजाको घाम लाग्यो है बल्ल। सो यहाँ छतमा छौँ। ओ उहाँ टिकटक चलिरहेको रहेछ, टिकटक त्यो घरमा हो, त्यहाँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ। डिस्टर्ब नगरौँ अरूलाई है। म चाहिँ हेरिरहेको छु यहाँदेखि। कति धेरै दिनपछि घाम लाग्यो अनि मस्त भ्यू हेर्दै घाम ताप्दै गरिरहेको छौँ आनी र म। अनि यहाँ सब हाम्रो लुगा मात्र सुकाएको छौँ कि यहाँ। ल यहाँ मजाले घाम ताप्ने बेबी, यहाँ बस त एकछिन। आऊ न्यानो बस यहाँ त माथि। अलि अलिअलि डिस्टर्ब भयो होला यहाँलाई साउन्ड, म आफै बोलेको पनि राम्रोसँग सुनेको छैन, किनभने ऊ त्यो घरमा कन्स्ट्रक्सन चलिरहेको छ कि, त्यही भएर।
घरमा होइन कि त्यहाँ बाटो बनाउने छ कि।
ए ऊ त्यहाँ बाटो बनाउँदै रहेछ कि त्यहाँनिर, त्यसैको आवाज आइरहेछ। आनी र म चाहिँ यहाँ भ्यू, ऊ त्यो दिदीलाई हेर न बेबु, उहाँ भिडियो बनाउँदै होसिन्छ।
को?
अझै त हौ, अझै त हौ, देख्यौ देख्यौ ऊ त्यहाँ हेर त त्यहाँ देख्यौ भिडियो बनाउनु हो।
नै। नै। कहाँ
अनि बल्ल बल्ल धोको कुरा फोहोर हुन्छ नि त, अनि फोहोर हुन्छ क्या नि, त्यो धोको कुरा चलाउने होइन कि।
यहाँ फोहोर गराउने के हो?
यतिकै डोरी ल्याउ न, दौडिहालौ त कस्तो है बदमास। हामी अहिले तल रुममा आइसक्यौँ। माथि यार घाम त यति लागेको थियो, तर चिसो हावा, चिसो हावाले मेरो त्यो हराउन लागेको खोकी पनि आएर घाँटी त पुरै चिसो भएर ननस्टप खोकेको कि तल आएर धेरै नि बसेनौँ, आधा घन्टा पनि बसेनौँ, आइहाल्यौँ। सो आउने बित्तिकै ब्ल्याक कफी दिनुभयो रबिनले मलाई बनाएर। सो यति चिसो थियो कि म फेरिदेखि बिस्तारोमा बसेँ, because 2-3 दिनदेखि भ्लग सुट गरेको थिएन। I mean food festival पछिबाट भ्लग सुटै गरेको थिएन हो। 3 दिन, आज लिएर 3 दिन हुन्छ है। बाई the way यो भ्लग आज पनि अपलोड भएन भने सायद 4 दिनै हुन्छ होला। सो त्यो 3-4 दिन यदि भयो भने होइन, 4 दिन भयो भने यदि, नत्र 3 दिनसम्म त मलाई ज्वरो, टाउको दुख्ने, ज्यान दुख्ने त्यस्तो भएको थियो कि। त्यही भएर मेरो बिहानको कन्डिसन देख्नु भएको थियो नि, मेरो बिहानको हुलिया कस्तो थियो। सो अहिले चाहिँ धेरै धेरै बेटर फिल गरिरहेको थिएँ। सो त्यही भएर आज भ्लग स्टार्ट गरेको हो। तर पनि माथि गएको त्यति चिसो हावाले हो हालत खराब भएर भयो झरम झरम बल्ल बल्ल मेरो बुढी बिस्तारबाट उठेको पनि फेरि बिस्तारमा सुत्छिनले भनेर छिटो छिटो तल झरेको, झर्दा झर्दै खोकेको खोकै ननस्टप फेरि त्यस्तो भएको थियो। त्यही भएर तातो तातो कफी खाँदैछु। ओए पड्क्यो पड्क्यो, जति खान सकिन्छ त्यति मात्र हाल्ने, धेरै होइन है त। आनीले बनाएको चटपट रेडी भयो। बाई the way यो कुकुम्बरहरू मैले कट गरिदिएको, अरू चाहिँ सबै मिक्स गर्नुभयो, एउटा दुइटा हजुरले हो होइन।
मैले नि हो।
सो अब चाहिँ हामी चटपट इन्जोय गर्छौँ।
बाई बाई गाइस, आजको लागि यति नै। Thank you watching, bye bye.